जय जय श्री राधेश्याम। सम्पूर्ण धर्म अनुरागी भक्त सज्जन वृन्दमा ऋषिराम शरणजी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हिजोका दिनहरूमा मैले एकादशी महात्म्य अनि अन्य कथाहरू प्रस्तुत गरेको थिएँ। आज भने तपाईँहरूलाई मैले अलि फरक प्रस्तुति प्रस्तुत गर्न गइरहेको छु। हामीले मनुष्य देह लिएर आएपछि कहिले दुःख कहिले सुखको भुमरीमा हिँडिरहेका हुन्छौँ, तर यो कहिले पनि मानिसलाई सुख मात्रै पर्दैन, कहिले पनि दुःख मात्रै पर्दैन। यो सुख र दुःख भनेका यो पाहुना स्वरूप हुन्, कहिले पनि कसैको घरमा धेरै रहँदैनन्। त्यस कारणले गर्दा यो दुःखलाई हटाउनको लागि, तनावलाई हटाउनको लागि, चिन्तालाई हटाउनको लागि अनेक अनेक उपायहरू छन्। यो उपाय हामीले अनुसरण गर्यौँ भने, यो उपायलाई हामीले लागू गर्यौँ भने, यो उपायलाई हामीले निरन्तरता दियौँ भने हामी सधैँ आनन्द प्राप्त गर्न सकिन्छौँ। ऋषिमुनिहरूमा कहिल्यै दुःख पनि हुँदैन, कहिल्यै खुसी पनि हुँदैन, किनदेखि योग र ध्यानको माध्यमबाट सधैँ तटस्थ रहनुहुन्छ। त्यस कारणले गर्दा अत्यन्त धेरै पीडा, अत्यन्त धेरै चिन्ता, तनाव भयो भने योबाट मुक्ति प्राप्त गर्नको लागि अनेक प्रकारका उपायमध्ये 9वटा उपायहरू छन्, म तपाईँहरूमा प्रस्तुत गर्न गइरहेको छु। एक नम्बरमा छ, एक दिन कसैसँग चाहिँ अत्यन्त धेरै पीडा भयो भने, कसैले हजुरलाई नराम्रो कुरा गर्यो भने त्यो कुरा चाहिँ आफूलाई मन नपर्ने कुरा गर्यो भने कसैसँग सेयर गर्ने, मनपर्ने साथीलाई भन्ने, मनपर्ने इष्टमित्रलाई भन्ने, त्यो भन्यो भने आफूमा भएको चिन्ताको बोझ हटेर जान्छ, आफूमा भएको पीडा हटेर जान्छ। त्यस कारणले गर्दा 2 नम्बरमा छ हजुरले ध्यान गर्नुहोस्। भगवानको भक्ति पनि प्राप्त हुन्छ ध्यानबाट, अनि चिन्ताबाट निवृत्ति पनि प्राप्त गर्न सकिन्छ, जसलाई अङ्ग्रेजीमा मेडिटेसन पनि भनिन्छ। भगवानको स्मरण गर्ने त्राटक आदि अनेक प्रकारका ध्यानहरू छन्, ध्यानका विधिहरू छन्। त्यो ध्यान विधिलाई चाहिँ निरन्तरता दियो भने हामीले त्यो चिन्ताबाट चाहिँ, तनावबाट चाहिँ दूर हुनको लागि अत्यन्त फाइदा प्राप्त हुन्छ। तेस्रो नम्बरमा छ सन्तुष्टि लिने। कुनै पनि कुरा कमी छ भने त्यो कुराबाट चाहिँ चिन्ता लिने होइन। आज हामीसँग आइफोन 16 प्रो भएन, तर चाहिँ नभए पनि त्यसबाट चाहिँ हामीले मसँग सानो मोबाइल छ त्यसैबाट चाहिँ म खुसी लिन्छु भनेर आफूले आनन्द लिने। आज घरमा भोजन छैन, तर भोजन नभए पनि आफूलाई मिठो खाना नभए पनि तर थोरै होस् तर राम्रो खानाबाट, आँटो पिठोबाट नै सन्तुष्ट लिने गर्ने गर्नु। यसले गर्दा सन्तोषम परम सुखम भनेको छ, नैराश्यम परम दुःखम भनेर शास्त्रमा भनेको छ। त्यस कारणले गर्दा हरेक कुरामा चाहिँ सन्तोष लियो भने चाहिँ यो सन्तुष्ट भयो भने हामीलाई कहिले पनि यो पिर हुँदैन, चिन्ता हुँदैन। चौथो नम्बरमा छ योग गर्नु। योग गरौँ योग बनाउँ निरोग भनेर पनि नेपालीमा अनेक प्रकारका भनाइहरू छन्। योग गऱ्यो भने हामीलाई चाहिँ सधैँ स्वतः स्फूर्त रहनको लागि, सधैँ तन्दुरुस्त रहनको लागि, सधैँ जवान रहनको लागि हामीले योग गर्नुपर्दछ। योगबाट नै हाम्रो मनलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ। योगले मनलाई बसमा राखेको हुन्छ। मन बसमा भयो भने मनकै कारणले गर्दा रोग लाग्छ। त्यस कारणले गर्दा मन बसमा भयो भने हामीलाई कुनै पनि प्रकारको रोग लाग्दैन। त्यस कारणले गर्दा योग गऱ्यो भने कुनै पनि चिन्ता हुँदैन। चिन्ताको कारणले गर्दा रोग लाउँछ, चिन्ताले चिताको बाटोमा लान्छ। त्यस कारणले गर्दा योग गर्ने बानी हामीले निरन्तरता रूपमा गऱ्यौँ भने हामीले अत्यन्त आनन्द प्राप्त गर्न सक्छौँ। 5 नम्बरमा छ प्रसन्नता रहनु। हामी सधैँ प्रसन्न रहनु, अत्यन्त हँसिलो मुद्रामा रहनु, अत्यन्त खुसी भएको मुद्रामा रहनु। यसले गर्दा सधैँ प्रसन्न रहेको कारणले गर्दा अरूलाई पनि खुसी प्राप्त भइरहेको हुन्छ। फल्न त कति खुसी रहेछ, हामी पनि यसरी नै खुसी हुनुपर्छ भन्ने हामीले उदाहरणीय पात्र बनेर सबैलाई खुसीको बाटो, आनन्द रहने, खुसी रहने, मनोरञ्जन गर्ने, खेलकुद खेल्ने, यो कारणले गर्दा हामीलाई चाहिँ प्रसन्न हुने एउटा बानीको व्यवहार विकास हुन्छ। 6 नम्बरमा छ सचेतता रहनु। हरेक प्रकारका कर्महरूबाट चाहिँ हामी सचेत हुनु, सतर्कता रहनु, हिँड्दा, खाँदा, बोल्दा, उठ्दा आदि अनेक प्रकारका कुराहरू गर्दा चाहिँ हामी चाहिँ चनाखो रहने। यो चनाखो रहेको भनेको चाहिँ हामीलाई त्यो दुःखबाट चाहिँ मुक्ति प्राप्त गर्नको लागि अत्यन्त राम्रो उपाय हुन्छ। अनि कसैबाट चाहिँ आशारहित हुनु, कसैबाट चाहिँ हामीले आकाङ्क्षारहित, इच्छारहित, अपेक्षारहित हुनु। ए फल्नाले मलाई यो दियो भने मलाई चाहिँ आनन्द होला, फल्नाले मलाई यो दियो भने मलाई खुसी मिल्ला भन्ने चाहिँ त्यो कुनै पनि अपेक्षा नराख्नु। आफूले जति सकिन्छ आफूले कमाउनु, आफूले आफ्नो परिवारलाई हेर्नु। त्यस कारणले गर्दा नै हामी खुसी र सुखी रहन सक्छौँ। अनि 8 नम्बरमा छ कि अहङ्कार, अहङ्कारलाई त्याग्नु, घमण्डलाई त्याग्नु। घमण्ड ले आफूलाई नै जलाइरहेको हुन्छ। त्यस कारणले गर्दा घमण्ड भनेको आगो हो, दर्प हो। त्यस कारणले गर्दा जतिसम्म मानवमा घमण्ड हुन्छ त्यो घमण्डले एक दिन न एक दिन हामी चितामा नजल्दासम्म हाम्रो यो घमण्ड शान्ति हुँदैन, सामना हुँदैन। यो घमण्डलाई हटाउनको लागि कुनै भगवानको नाम जप गर्नुपर्दछ, यसबाट चाहिँ मुक्ति प्राप्त हुन्छ। जति अहङ्कार गरे पनि, जति घमण्ड गरे पनि खाने भात नै हो, खाने खाना नै हो, अनि सुत्ने खाट नै हो। त्यस कारणले गर्दा अरूभन्दा भिन्न प्रकृतिको नभएर हामी घमण्ड नगरौँ। अनि 9 नम्बरमा छ सधैँ व्यस्त रहनु। व्यस्त रह्यो भने हामी कसैले पनि के गरेको छ, कसले के गरेको छ, कसले के भनेको छ, कुनै चिन्ता हुँदैन। आफ्नो जसरी घोडालाई लगाम लगाएर आफ्नो बाटोमा हिँडेको हुन्छ, त्यही प्रकारले चाहिँ हामीले व्यस्त रह्यो भने आफ्नो कर्ममा, आफ्नो काममा चाहिँ निपुणता भएर अगाडि बढ्ने प्रेरणा मिल्दछ भन्दै यिनी 9वटा कुराहरूलाई हजुरले दैनिक व्यवहारमा लागू गर्ने हो भने हामी तनाव हटाउनको लागि अत्यन्त ठुलो फाइदा मिल्नेछ। यो कारणलाई चाहिँ यो उपायहरूलाई सधैँ अपनाउनु होला। हस् त, नमस्ते, जय जय श्री राम। भिडियोलाई लाइक सेयर।